नमस्कार।
नमस्कार।
गुल्मी जिल्लाको यो रुरु क्षेत्र गाउँपालिका बमगा र बलेटक्सारको सङ्गम स्थलमा यो तीन लाखे जात्रा निकाल्नु भएको छ। यो तीन लाखे जात्राको अवधारणा यहाँहरूले कहिलेबाट सुरु गर्नुभयो?
प्रश्नको लागि धन्यवाद र यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमस्कार छ। हामीले अब बलेटक्सार लगायत बमघा, रेडी हुँदै तमघास र लगभग लगभग गुल्मी जिल्लाका सबै नेवार समुदायहरूलाई समेटेर हामीले करिब 10 वर्ष अगाडि यो नेवार दबु गुल्मी गठन गऱ्यौँ। त्यही गठन गरे पश्चात हामीले आफ्नो आफ्नो नेवारी भाषा, कला, साहित्य, संस्कृतिको हिसाबले नेवार जाति आफैमा समृद्ध छ। त्यस सन्दर्भमा पनि यो क्षेत्रका नेवारहरूले खास गरी चाहिँ नि लाखे र लाखेसँगै निकाल्ने जुन सांस्कृतिक झाँकी हुन्छ त्यो देशैभरि नै एक किसिमले प्रख्यात र राम्रो मानिन्छ। त्यही सन्दर्भमा हामीले स्थानीय स्तरमा अब यहाँको परिवेशको कुरा गर्दा टाटिमले छुट्टै, रानीबास तथा बलेचौरले छुट्टै, बलेटक्सारले छुट्टै, रेडीले छुट्टै, तमघासले छुट्टै आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा गर्ने प्रचलन पहिलेदेखि थियो नै। त्यही बिचमा हामीले नेवा दबु गठन गरे पश्चात हामीले चाहिँ कम्तीमा चाहिँ यो क्षेत्रका तीनवटा लाखे र सँगसँगै सांस्कृतिक झाँकीहरू सँगसँगै देखाउन थाल्यो भने त्यसले चाहिँ नि हामी बिचमा चाहिँ अझ एकताको भावनाको पनि विकास गर्छ। यसले नेवारी भाषा, कला, संस्कृतिलाई अझ बढी चाहिँ नि समृद्ध बनाउँछ भन्ने हेतुले करिब 10 वर्ष अगाडिबाट नै हामीले यो संयुक्त लाखे नाच तथा सांस्कृतिक झाँकी प्रदर्शन कार्यक्रम सुरु गरिएको हो। यसको अवधारणा चाहिँ हामीले यो तीनवटा क्षेत्र विशेष प्रत्यक्ष रूपमा जोडिएको हुनाले हामीले सुरुमा बलेटक्सार बजार, त्यसपछि चाहिँ नि रानीबास, बलेचौर तथा धोबीघाट बजार र त्यसपछि टाटिम बजार गरेर क्रमशः एउटा सिलसिलेवार ढङ्गले हरेक वर्ष यो सांस्कृतिक झाँकी तथा लाखे नाच प्रदर्शन गर्दै आएका छौँ। यही सन्दर्भमा आज चाहिँ टाटिम के अरे बलेटक्सारमा यो चाहिँ प्रदर्शन भइरहेको छ।
आजकल यो कला संस्कृति संरक्षण सम्वर्धनमा धेरै जातिहरूका कलाहरू अहिले ओझेलमा पर्दै र लोप उन्मुख अवस्थामा पुगिरहेको अवस्थामा यो साँच्चीकै यो बमगा र बलेटक्सारमा जुन यो नेवा दबु समाजले आयोजना गरेको छ, यसको महत्त्वको बारेमा अलिकति बताइदिनुहोस् न।
अब वास्तवमा चाहिँ हाम्रो मानवीय जाति, धर्म, संस्कृति भनेको महान कुरा हो। हामीले हाम्रो सभ्यतालाई, हाम्रो एउटा जातीय पहिचानलाई, एउटा मानवीय अस्तित्वलाई हरेक कोणबाट चाहिँ समृद्ध बनाउनको निम्ति, यसलाई सभ्य बनाउनको निम्ति र सुसंस्कृत बनाउनको निम्ति यिनले निकै महत्त्वपूर्ण भूमिका खेल्दछन्। यसै सन्दर्भमा अब हाम्रो इतिहास हेर्ने हो भने यहाँ पनि स्थानीय स्तरमा चाहिँ लाखे नाचहरू प्रदर्शित हुने, तर यसमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा पनि हुने, त्यो बिचमा चाहिँ लाखे जुध्ने, जुदाउने अनि लडभिड समेत हुने त्यस्तो खालको चाहिँ विगतका घटनाक्रमहरू पनि थिए। ती घटनाक्रमहरूबाट पाठ सिकेर हामीले चाहिँ यसलाई अब झगडा गर्ने होइन, हामीले कलालाई, हाम्रो संस्कृतिलाई त अझ बढी सबलीकृत गर्ने हो, समृद्ध बनाउने हो भन्ने हेतुले यसरी हामीले एकीकृत रूपमा प्रदर्शन गर्न थालेका हौँ। अब भाषा, संस्कृति र कलाको त निकै महत्त्व चाहिँ छ। अब नेपालमै हाम्रो चाहिँ गुल्मी जिल्ला, त्यसमा पनि यो बलेटक्सार, बमघा र यो बलेचौरको जुन संयुक्त लाखे नाच छ त्यसले असाध्यै धेरै ऐतिहासिक महत्त्व पनि बोकेको छ, सांस्कृतिक सामाजिक महत्त्व पनि बोकेको छ।
यो कला संस्कृतिको संरक्षण सम्वर्धन गर्नको लागि जस्तै यो बाजागाजा लगायत यो नृत्य सामग्रीहरूको बन्दोबस्त खर्चिलो छ, यो खर्चको व्यवस्थापन यहाँहरूले कसरी गर्नुभएको छ?
आरम्भमा हामीले यो संयुक्त बेल विवाह भनेर साना नानीहरूको चाहिँ यी यज्ञ गर्थ्यौँ। त्यो यी यज्ञ तथा बेल विवाहबाट खर्चहरू कटाएर बाँकी रहेको रकम हामीले कोषमा राख्यौँ र एउटा त्यो कोष बन्यो। त्यही बिचमा चाहिँ यो यहाँको लाखे नाचबाट प्रभावित भएर हाम्रो पूर्व मुख्य सचिव लीलामणि पौड्यालज्यू नागरिक संस्कृति तथा पर्यटन मन्त्रालयमा सचिव रहेको बेलामा उहाँले र अर्का एकजना रामप्रसाद भट्टराईज्यूले चाहिँ सहयोग गर्नुभयो, सदाशयता देखाउनु भयो र उहाँहरू आफैले चाहिँ नि यहाँको कला राम्रो छ, लाखे नाच असाध्यै ऐतिहासिक र सांस्कृतिक छ, यसको जगेर्नाको निम्ति हामीले केही गर्नुपर्छ भनेर उहाँहरूले नै हामीलाई चाहिँ एउटा चाहिँ नि बाटो देखाइदिनु भयो र त्यसै अनुसार उहाँहरूले 5 लाख रुपियाँ त्यति बेला आजभन्दा 12 वर्ष अगाडि, 5, 12, 15 वर्ष भयो त्यो अगाडि 5 लाख रुपियाँ बजेट चाहिँ जिल्लामा पठाइदिनु भयो। त्यसैको त्यही कारणबाट नै हाम्रो वास्तवमा नेवाः दबूको अवधारणा आएको पनि त्यसैबाट हो। त्यसपछि त्यो 5 लाख हामीले सुरुमा प्राप्त गऱ्यौँ अनि यी यज्ञबाट जम्मा गरेको कोष थियो। त्यसपछि हामीले संयुक्त लाखे नाच गर्दै आएका कोषहरू बचाएर हामीले चाहिँ यो संयुक्त लाखे नाच तथा सांस्कृतिक झाँकीहरू स्थानीय स्तरमा पनि र संयुक्त रूपमा पनि प्रदर्शन गर्दै आइराखेको स्थिति हो। जहाँसम्म स्थानीय सरकारको कुरा छ, स्थानीय सरकारले सदाशयता देखाएको छ। हामीले चाहिँ यहाँको कला भाषा संस्कृतिको जगेर्नाको निम्ति हामी पनि साथमा छौँ, हामीले के गर्न सक्छौँ भनेको छ। केही एक वर्ष 50,000 चाहिँ यसको निम्ति विनियोजित भएको थियो। अहिले हामीले प्रपोजल राखेका छौँ र त्यो प्रपोजल स्वीकृत पनि भएको छ। अब आदिवासी जनजातिसँग जोडिएर भाषा संस्कृतिसँग केही बजेट छ, सायद त्यसबाट सम्बोधन हुन्छ। र हामीले भने जस्तो भयो भने नेवाः दबू गुल्मी यो जिल्ला स्तरीय एउटा कार्य समितिको केन्द्र भएको हुनाले हामीले एउटा जग्गाको योजना गरेर त्यसमा एउटा भवनको समेत माग गरिरहेका छौँ। आशा छ स्थानीय सरकारले त्यो माग पुरा गर्नेछ र हाम्रो भाषा संस्कृतिलाई अझ समृद्ध बनाउनको निम्ति टेवा दिनेछ।
हजुरको परिचय बताइदिनुहोस् न।
रामप्रसाद श्रेष्ठ, म घर चाहिँ रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 टाहाटिम। म नेवाः दबूको प्रदेश कमिटी सदस्य तथा गुल्मी जिल्ला कार्य समितिको सचिव।
सचिव हुनुहुन्छ। अनि यो नेवाः दबू समाजमा अध्यक्ष, उपाध्यक्ष सहित कतिजनाको कार्यदल अथवा समिति गठन गर्नुभएको छ?
21 सदस्यीय कार्य समिति गठन भएको छ। जिल्लाभरिका सबै ठाउँहरूको नेवारहरूको प्रतिनिधित्व गर्ने हिसाबले र खास गरी मुख्य पोस्टमा चाहिँ हाम्रो केन्द्र यहाँ भएको हुनाले यहीँका साथीहरू हुनुहुन्छ। अध्यक्ष तीर्थलाल श्रेष्ठ हुनुहुन्छ बलेटक्सार, उपाध्यक्ष थानप्रसाद श्रेष्ठ हुनुहुन्छ रानीबास, त्यस्तै सचिव म आफू छु, अनि कोषाध्यक्ष खड्गप्रसाद श्रेष्ठ हुनुहुन्छ धोबीघाट र सहसचिव कमल श्रेष्ठ हुनुहुन्छ बलेटक्सार। अनि सदस्यहरूमा चाहिँ हामीले जिल्लाभरिका सदस्यहरूलाई समेटेर 21 सदस्यीय गठन गरेका छौँ। यो 5 वर्ष अगाडि अधिवेशन, व्यापक अधिवेशन भएर गठित थियो। अब हामी लगत्तै हामीले चाहिँ रुरु क्षेत्र गाउँपालिकामा पनि यो नेवाः दबू गुल्मीको एउटा छुट्टै कमिटी बनाउँदैछौँ भने यो गुल्मी जिल्लाको कार्य समितिको पनि पुनः अधिवेशन गरेर नयाँ कार्य समिति चुन्दैछौँ।
यो जात्रामा देखाइने विभिन्न प्रकारका झाँकीहरू दर्शकवृन्द यहाँहरूले देखिरहनु भएको छ। यी झाँकीहरूको नाम पनि बताइदिनुहोस् न।
यो खास मुख्यतः लाखे नाच नै हो। अब लाखे नाच यहाँ तीनवटा लाखे नाच तपाईँहरू देख्न सक्नुहुन्छ, तीनवटा लाखे नाच छ। त्यो लाखे नाच सँगसँगै हामीले प्रस्तुत गर्ने अन्य झाँकीहरूमा चाहिँ रास नाच, जसलाई नागा नागेनी पनि भन्छौँ हामी, त्यसै गरी घोडा नाच रहेको छ, चरा नाच रहेको छ, बाघ नाच रहेको छ, अनि त्यसै अनुसार भोटे भोटेनी नाच र रोपार नाच समेत हामीले यो सांस्कृतिक झाँकीसँग जोडेका छौँ। त्यस लगायत केही अन्य हास्य व्यङ्ग्य प्रस्तुतिहरू समेत हुने गर्छ।
यो प्रत्येक वर्ष जात्रा महोत्सव आयोजना गरिरहनुहुन्छ?
हामी प्रत्येक वर्ष स्थानीय स्तरमा हरेक नेवारहरूले आफ्नो आफ्नो ठाउँमा गर्नुहुन्छ नै। अब नेवाः दबूको आयोजनामा चाहिँ एकीकृत रूपमा यो संयुक्त नाच चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब बमगाको टाहाटिम, त्यसै गरी बमगा तथा बलेटक्सारको बलेचौर रानीबास तथा धोबीघाट र बलेटक्सारको बलेटक्सार बजारमा चाहिँ आलो पालो गरेर प्रदर्शित हुन्छ। हामीले विगत नेवाः दबूको अवधारणा आइसकेपछि नै विगत 9-10 वर्ष अगाडिदेखि यो क्रमैसँग प्रस्तुत गर्दै प्रदर्शन गर्दै आइराखेको। टाहाटिममा जनसङ्ख्या करिब त्यहाँ 25 कुरिया हुनुहुन्छ। अहिले केही माइग्रेसन तथा बसाइसराइले अलिकति कुरिया घट्नु भएको छ। उहाँहरू केही काठमाडौँ र केही बुटवलतिर झर्नु भए पनि वार्षिक यो सांस्कृतिक पर्वमा चाहिँ बुटवल भए पनि काठमाडौँ भए पनि आउनुहुन्छ। त्यसै गरी अब बलेचौर धोबीघाट क्षेत्रमा चाहिँ करिब 100 कुरिया जति हुनुहुन्छ भने बलेटक्सारमा पनि नेवारकै कुरिया 100 जति छ। त्यो लगायत हाम्रो सेरोफेरोमा रुरु क्षेत्र गाउँपालिकामा अलि धेरै सङ्ख्यामा हुनुहुन्छ।
हुन्छ त, यो आजको यो जात्रा महोत्सवमा अति व्यस्तताका बावजुद पनि जुन समय उपलब्ध गराउनु भएको छ र आफ्नो कला संस्कृतिको बारेमा जुन जानकारी राखिदिनु भयो, यो समाज र यो समय र संवादबाट म तिलक परी पनि ओझेलमा पर्न चाहन्छु। जाँदा जाँदै दर्शकहरूलाई यहाँले केही भन्नु छ?
दर्शकहरूलाई म के अनुरोध गर्छु भने यो नेवारहरूको मात्र लाखे नाच र सांस्कृतिक झाँकी होइन, यो हामी सबैको हो। अब यो नेपालकै एउटा सांस्कृतिक सम्पदा हो। मलाई लाग्छ यसको अपनत्व बोध सबैले गर्नुभएको छ। त्यसैले त यति सयौँ हजारौँको सङ्ख्यामा दर्शकहरू आउनु भएको छ। विगत समय पनि आउनु भएको थियो, आगामी दिनमा पनि आउनुहुन्छ। यहाँहरू सबैले यसमा चाहिँ नि साथ सहयोग गर्नुहुनेछ र सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि पत्रकार तिलक सरलाई पनि यो प्रश्नको निम्ति र मलाई यो मौका दिनुभयो, त्यसको निम्ति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।